बसन्तले केशरीसँग म किन यति धेरै स्वार्थी भएको होला, मैले तँसँग बिहे गर्ने निर्णय गरिसकेँ, अब सिर्जना पनि उसको जिन्दगीमा अगाडि बढेकी रहेछ, तर आज त्यो इन्द्रसँग सिर्जनालाई देख्दाखेरि किन मलाई नराम्रो लाग्यो, सायद सबै पुरुषहरू यस्तै स्वार्थी हुन्छन् होला है, के सिर्जनालाई चाहिँ आफ्नो जिन्दगीमा अगाडि बढ्ने स्वतन्त्रता छैन र भन्न थाल्छन्। अनि केशरीले चाहिँ किन नहुनु नि, जति तँलाई तेरो जिन्दगीको स्वतन्त्रता छ त्यति सिर्जनालाई पनि उसको जिन्दगी जिउने स्वतन्त्रता छ, ऊ पनि आफ्नो तरिकाले अगाडि बढ्न सक्छ, तर यसरी सिर्जनाले यति छिटै आफ्नो मन परिवर्तन गर्ली भनेर मैले सोच्न पनि सकेको थिइनँ। अनि फेरि त्यहाँ यो सबै भयो, हामी यसरी अचानक गयौँ, त त चाहनै मानेको थिइनस्, मेरो कारणले गर्दाखेरि आज तेरो मन दुख्यो। यति भन्दै गर्दाखेरि बसन्तले चाहिँ जे भए पनि सिर्जना मेरी श्रीमती थिए, कतै न कतै मनभित्र ऊप्रति आत्मीयता थियो, मनमा एउटा डर थियो कि सिर्जनालाई धोका दिएर मैले तँसँग बिहे गर्दैछु, यो मैले गल्ती त गरिनँ भन्ने लागेको थियो, तर अब त्यो पनि मेटियो। जे होस् सिर्जनाले पनि आफ्नो जिन्दगीलाई अगाडि बढाउन खोजिछे, मलाई ठिकै लाग्यो भनेर बसन्तले पनि यस्तै कुरा गर्छन्। अनि केशरीले चाहिँ तर सिर्जनाले यति छिटै तँलाई आफ्नो मनबाट निकाली भनेर मलाई विश्वासै भएको छैन भन्दै थिइन्। अनि बसन्तले चाहिँ मैले एउटा उपन्यासमा पढेको थिएँ, मान्छेले आफ्नो मनलाई परिवर्तन गर्न चाह्यो भने तुरुन्तै सक्छ, अनि फेरि समय र परिस्थिति अनुसार परिवर्तन त सबैजना हुन्छ नि, हाम्रै मन पनि त परिवर्तन हुन सक्छ नि भनेर यस्तै कुरा गर्दै थिएँ। अनि त्यसपछि के अब हाम्रो मन परिवर्तन होला त भन्न थाल्छिन्। अनि अब के गर्ने, कसरी बिहे गर्ने भनेर उनीहरूले कुरा गर्दै गर्दा केशरीले चाहिँ तैँले दुःख पाउँछस् कि भनेर मैले हतार हतारमा बिहे गरौँ भनेको थिएँ, तँलाई त थाहा छँदैछ काका बित्नु भएको वर्ष दिन भएको छैन, क्रिया मैले गरेकी थिएँ, अनि फेरि घरबाट बिहे गर्न मिल्दैन भनेर उनले भन्छन्। अनि त्यसपछि मन्दिरबाट बिहे गरौँ न त भनेर बसन्तले भन्दै थिए। त्यो भन्न नपाउँदै बरु कि अदालतबाट बिहे गरौँ, यो गऱ्यो भने न कसैले रोक्ला भन्ने डर, न केही झन्झट हुने, एकदमै सजिलो पनि हुन्छ भन्दाखेरि केशरीले पनि हुन्छ, अहिले त दसैँको बिदा छ, अदालत बन्द होला, अदालत खुल्ने बित्तिकै हामी बरु अदालतमै गएर बिहे गरौँ, ठुल्बा ठुलियामासँग चाहिँ तैँले सल्लाह गरे के भन्नुहुन्छ उहाँहरूले भन्न थाल्छिन्। अब उनीहरू अदालतमा बिहे गर्ने कुरासम्म पनि निदो गरिसके। अब यता बाले फेरि अब हामीले के भन्ने हो र, उनीहरूको जिन्दगी जहिले चाहे तैँले बिहे गर्न सक्छन्, के भनौँ र, म त केही पनि भन्दिनँ भनेर महेश मामासँग भन्दै गर्दा महेश मामाले मलाई पो कस्तो अप्ठ्यारो पर्यो, अब एक दुई दिनमा पुण्यदायी तीर्थबाट आउँछन्, अनि आइसकेपछि मैले के भनेर जवाफ दिनु, अब त्यसरी ज्वाइँ घरमा बसेका छन् भनेर उनी गएका थिए, अब यहाँ आउँदाखेरि सबै थोक बर्बादै हुने भयो, अब मैले कुनै पनि हालतमा यिनीहरूको सम्बन्धलाई बचाउन सकिनँ है भनेर मैले त हात खडा गरिदिन्छु, जति नै जे जे गरे पनि जस पाउन सक्ने होइन के अरे मैले भनेर यस्तै कुरा गर्छन्। अनि त्यसपछि मलाई त यहाँ भान्जाको बिहेको तयारीका लागि आउन मनै लागेको थिएन, जबरजस्ती तपाईँहरूले बोलाएर मात्रै आएको हो, अब यता भान्जाको हो बिहे मैले नै पहिला गराइदिएको, अब त्यही मान्छेसँग उनको घरजम भएको छैन, फेरि त्यही मान्छेको बिहेको तयारी भन्दै म आउँदाखेरि अलिकति भए पनि मनमा खिन्नता लाग्यो, झन् त्यही माथि सिर्जनालाई रात दिनै मेरै आँखा अगाडि देख्नुपर्छ, बिचरा उसको पो बिजोग हुने भयो भन्दै गर्दा बसन्तका बाले के बिजोग हुने हो र, उसैले बसन्तलाई घरबाट निकालेर पठाएकी त रहेछ नि, हामीले त पठाएका त थियौँ नि उसलाई घर ज्वाइँ बस्न भनेर यस्तै कुरा गर्दा महेश मामाले चाहिँ लोग्ने स्वास्नी बिच मनमुटाव हुँदैन, सानोतिनो झैझगडा हुँदैन, त्यो सानोतिनो झैझगडालाई लिएर बसन्तले यति ठुलो रूप लिएर घर छोडेर आउन हुन्थेन। ल सिर्जनालाई रिस उठ्यो, उसले रिसको झोकमा एक दुई वचन भनी ल घरबाट निस्केर जा पनि भनी, तर उसले त्यो एउटा गल्ती गरी भन्दैमा विगतमा आफूले गरेका त्यत्रा गल्तीहरूलाई चाहिँ चटक्कै बिर्सिन हुन्छ, बसन्त भान्जाले यो ठिक गरेनन् भन्दै गर्दा बसन्तकी आमा चाहिँ ए तँलाई चाहिँ तेरो भान्जा भन्दा त्यही छिमेकी प्यारो भयो, त्यति प्यारो भए अर्को केटो खोजेर बिहे गर्दैन त त्यो सिर्जनाको भनेर कराउँदै थिइन्। माने त गरिदिन्थे नि, मलाई पनि चानेचुने नसम्झिनुहोस् के, जस्ता भने त्यस्तै केटा पाउन सक्थे, तर सिर्जनाले बिहे गर्न मान्दिन, अझै पनि उसले बसन्तलाई नै माया गरिरहन्छ, उसको मनमा बसन्तकै लागि माया छ। अघि म यता आउने बेलामा रुँदै म कहाँ आएकी थिएँ, अङ्कल मबाट गल्ती भयो, एकचोटिलाई मलाई माफ गरिदिनुहोस्, मलाई बसन्तको घरमा लिएर जानुहोस्, जसरी भए पनि म बसन्तसँग माफी माग्छु भनेर कति रोइ कराई गर्दै थिएँ। मैले चाहिँ अब तिमी कुनै पनि हालतमा त्यो घरमा जानु पर्दैन, सबै कुरा अब बिग्रियो भनिवरी जबरजस्ती उसलाई यहाँ आउनुबाट रोकेको थिएँ भनेर यस्तै यस्तै कुरा गर्दै थिएँ। यतिकैमा बसन्त आइपुग्छन्। अनि बा चाहिँ रिसाउँदै तँलाई सिर्जनालाई भेट्न किन जानु परेको थियो, हँ अब पनि के काम बाँकी थियो कि बिहेको निम्तो दिन गएर आइस, यस्तै कराउँदै गर्दाखेरि बसन्तले चाहिँ कानुनी हिसाबमा हामी श्रीमान श्रीमती नभए पनि धर्मशास्त्रको हिसाबमा हामी अझै पनि श्रीमान श्रीमती छौँ, डिभोर्स भयो भन्दैमा सम्बन्ध सकियो भन्दैमा भेट्नै नहुने बोल्नै नहुने हो र भन्दै गर्दाखेरि बोल्न हुन्छ भेट्न पनि हुन्छ, तर आफ्नो घरबारे आफ्नो जिन्दगी नै बिग्रिने गरी कसैसँग पनि भेटघाट गर्न हुन्न, कुन तरिकाले तेरो जिन्दगी बर्बाद हुन लागेको छ भन्ने कुरा तैँले हेक्का राख्नुपर्छ कि पर्दैन, केटाकेटी झैँ कहिले यता कहिले उता गर्ने अलिकति सोच विचार गर्नु पर्दैन भनेर बाले कराउँदै गर्दा बसन्त केही नबोलिकन जान्छन्। अनि मामाले चाहिँ म भान्जाको बिहेमा आउँदिनँ है, मलाई भान्जाको बिहेमा आइज भनेर पर नगर्नु, अनि अब म गएँ भन्दै गर्दा बसन्तको बाले एकछिन बस भन्दै थियो, अँ म बस्दिनँ, तपाईँको घरमा बस्यो भने म पागल हुन्छु। तपाईँले एउटा कुरा गर्नुहुन्छ, दिदीले अर्को कुरा गर्छिन्, भान्जाको पारा अर्कै छ, यो तिनतिर तिनजनाको कुरा सुन्दा सुन्दा मेरो दिमागले कामै गर्दैन। पहिला आफ्नो घरका सदस्यहरूको एउटै सोच, एउटै विचार र एउटै मन बनाउनुहोस्, अनि त्यसपछि मात्रै भान्जाको बिहे गर्ने कुरा गर्नुहोस् त। यस्तो यो भद्रगोल तरिकाले त जतिसुकै संस्कारी जतिसुकै सहनशील भयो कि बुहारी लिएर आएर भित्र आए पनि यो घरमा यो रैँदालो कहिल्यै पनि निम्टिन्न है भनेर मामा त रिसाएर त्यहाँबाट जान्छन्। अब यता केशरी पनि आफ्नो घर आएकी थिइन्, विवेक बाहिरै थिए। अनि त्यसपछि घर त कति राम्रो भएछ रङ लाएर, कतिखेर सकिस् भन्दै गर्दा अघि नै हो भन्छन् र विवेक रिसाउँदै तपाईँले आफ्नो मोबाइल किन स्विच अफ गरेको भन्छन्। अनि केशरीले किन गर्ने हो र मैले भनेर मोबाइल निकालेर हेरेकी थिइन्, चार्ज सकिएर स्विच अफ भएको रहेछ। ए ब्याट्री सकिएर स्विच अफ भएछ क्या हो भाइ, भन किन फोन गरेको थिइस् भन्दै गर्दा सुषमा आएकी छ भन्छन्। अनि कतिखेर आएकी भन्दा अघि नै आएकी, माथि छ भनिदिएपछि उनी हतार हतार गरेर बहिनीलाई भेट्न खुसी हुँदै गएकी थिइन्। तर बहिनी त एउटा केटासँग थिइन्, खुब नजिकै भएकी थिइन्। अझ त्यो केटाले त सुषमाको हात समातेर माया गर्न पनि लागेको थियो। अनि यत्तिकैमा केशरी पुगेर सुषमा भनेकी थिइन्, त्यो केटाले हात छोडिदिन्छ। अनि के हो यो सब, को हो ऊ भनेर यसो अलि थर्काए जस्तो गर्दै गर्दा त उहाँ तपाईँको ज्वाइँ हो भन्छन्। बहिनीले त्यसरी ज्वाइँ भनेर चिनाएपछि केशरीले कहिले बिहे गर्यो भनेर सोध्दै गर्दाखेरि एक हप्ता अगाडि भन्छन्। अनि त्यसपछि त केशरी अचम्म मान्दै एक हप्ता अगाडि त तैँले मसँग कलेज भर्ना गर्ने भनेर पैसा मागेकी थिइस्, मैले पठाइदिएको पैसाले तैँले भर्ना गरिस् कि गरिनस् भन्दै गर्दा त नाम निस्किएको भए पो भर्ना गर्नु त त्यही पैसाले बिहे गरेको भन्छन्। त्यसपछि त केशरीले रिस उठेर गालामा एक थप्पड हानिदिन्छन्। अनि त्यसपछि तँलाई थाहा छ त्यो पैसा खोज्नको लागि मैले कतिजनाको खुट्टा समाउनु पर्यो, कतिजनाको वचन सुन्नु पर्यो, कति के के सहनु पर्यो भनेर त्यस्तो गरेर मैले पैसा खोजेर पठाइदिएँ। म पढ्न पाइनँ भने आत्महत्या गर्छु भन्नसम्म पनि भ्याइस्, तर त्यही पैसाले बिहे गरेँ भन्न तँलाई लाज लाग्दैन भनेर कराउँदै गर्दाखेरि त जेसुकै गर्नु जसोसुकै गर्नुहोस्, मैले मेरो भागको अंश बेचेर पैसा पठाइदिनुहोस् भनेको थिएँ, तपाईँलाई के तपाईँको भागको अंश बेचेर पठाइदिनुहोस् अनि दुनियाँसँग मागेर पठाइदिनुहोस् भनेको थिएँ र भन्दै झन् दिदीसँग मुखमुखै लाउँछिन्। अनि केशरीले सहर बजारको झैँ मानेकी छस् कि क्या हो, अनि फेरि कति नै छ र यो हाम्रो घर जग्गा बेच्यो भने पनि कति आउँछ पैसा झैँ मानेकी छस् र यो अनकन्टार गाउँमा को आएर किन्छ र अनि मैले बेचेर तँलाई पठाउनु भनेर अनि बेसरी कराउन थाल्छिन्। अनि त्यसपछि तैँले किन यस्तो गरिस् यता त्यता भन्दै गर्दाखेरि सुषमा त झन् एकदमै ठाडो कुरा गर्ने, दिदीसँग पनि कस्तो नराम्रो तरिकाले बोल्ने गर्छिन्। अनि त्यो तपाईँलाई आफ्नो अंश बेचेर बहिनीले खाइदिन्छ भन्ने जस्तो लागेको होला, मलाई कसैको खानु परेको छैन, जति मेरो भागमा पर्छ त्यति ल्याउनुहोस् भनेर पो बाँध्न थाल्छिन् है। अनि त्यसपछि केशरीले चाहिँ यो तेरो मेरो भन्ने केही पनि छैन, जे जति हो बुवा आमाले दुवैजनाका लागि छोडेर जानुभएको अंश हो, यो बुवा आमाको चिनो हो, यसरी बेचेर खान्छु भन्न तँलाई लाज लाग्दैन भन्दै गर्दाखेरि त लाज लाग्दैन मलाई, तपाईँको जति यो घरमा अनि यो सम्पत्तिमा अधिकार छ त्यति नै मेरो पनि हक अधिकार छ, बुवा आमाको चिनो हो भनी भनी खुब मलाई फकाइ फुलाइ गरेर एक्लै खाम्ला भन्ने सोच्नु भएको होला, सानी छे यसले केही पनि बुझ्दिनँ, जे भने पनि मान्छे भनेर होला, अह अब मलाई मेरो भागको अंश चाहिन्छ बेचेर ल्याउनुहोस्, म यो गाउँमा बस्दिनँ, म त रोशनसँगै बजारतिरै गएर बस्ने हो भन्छन् के अरे। त्यसपछि अब केशरीले चाहिँ अनि कहाँ हो उसको घर, कहिले चिनजान भएको यता त्यता सोध्दै गर्दाखेरि 2 महिना भयो फेसबुकमा चिनजान भएको, उसको घर काठमाडौँ हो भनेर सुषमाले भन्छन्। अनि तिम्रो घर परिवारमा थाहा छ कि छैन भन्दा थाहा त छैन, तर दसैँको दिनमा मैले सुषमालाई लिएर जान्छु भन्छन्। अनि यदि तिम्रो घर परिवारले स्वीकार्नु भएन भने भन्दै गर्दा कति इन्टरभ्यू लिनुभएको बिचराको, मैले मन पराएर बिहे गरेको मान्छे हो, यदि उसको घर परिवारकाले स्वीकारेनन् भने पनि हामी आफै केही गरेर खान सक्छौँ भनेर सुषमाले झन् कराउन थाल्छिन्। अनि अब बहिनीको यस्तो पारा, यस्तो बोली, यस्तो एटिट्युड देख्दाखेरि बिचरी केशरी त भित्रैबाट टुट्छिन्, तँसँग बोल्नु नै बेकार छ, जाऊ त कोठामा गएर बस भन्दै गर्दा त्यो कोठा सानो छ साँघुरो छ, जान्न म, तपाईँ नै जानुहोस्, हामी दुईजना यहीँ बस्छौँ भन्छन्। अनि सुषमाले चाहिँ के अरे यो कोठा तेरो र मेरो मात्रै थियो, तेरो र मेरो खुब यादहरू जोडिएका छन्, त्यही भएर यहाँ अरू कोही पनि बस्ने होइन, खुरुक्क जा उता भन्दै गर्दा तपाईँ र बसन्त दाइ त बस्नु भएको थियो त, रातभरि यहीँ बस्दा पनि मैले केही भनेको थिएँ र केही पनि भनेको थिइनँ त, अनि आफू बस्दा चाहिँ हुने, म बस्दा चाहिँ नहुने, त्यो कोठा सानो छ तपाईँ नै जानुहोस्, हामी त जान्नौ भनेर उनी त झन् ठाडै दिदीलाई जवाफ दिन्छन्। त्यही दिदीले आमा बाबुले जसरी हुर्काई बढाइ गरेर यत्रो बनाइन्, आज त्यही दिदीलाई हेर त सुषमाले यस्तो व्यवहार गरे कि, अनि त्यसपछि त तँ किन यस्तो अबुझ भएकी हो, सायद मेरै मायामा कमी भयो होला, मैले तँलाई आमाले जस्तै माया गर्न सकिनँ अनि आमाले जस्तै संस्कार दिन सकिनँ, त्यही नै मेरो गल्ती भयो होला है भन्छन् केशरीले। केशरी साह्रै चित्त दुख्छ, उतापट्टि कोठामा जान्छन् अनि उतापट्टि कोठामा गएर पनि एकदमै दुखी हुन्छन्। केशरी त रुँदै बसन्तलाई फोन गर्छिन्। अब आफ्नो दुःख सुख पोख्ने भनेकै बसन्तलाई त हो नि। अनि बसन्तले केशरीको त्यस्तो रुन्चे स्वर सुनेर के भयो भन्दै गर्दाखेरि सुषमाले बिहे गरेका कुराहरू सुनाइदिन्छन्। अनि त्यसपछि कतै त्यही अस्ति नैको कलेजको केटोसँग त होइन भनेर बसन्तले सोध्दै गर्दा त्यो केटोसँग बिहे गरेको भए त नजिकै थियो, उसको घर परिवार बा आमा सबैसँग चिनजान थियो, तर यो केटो त काठमाडौँको हो अरे, उसको घर परिवारकालाई पनि थाहा छैन अरे, खै के हो के हो, फेसबुकमै 2 महिना अगाडि चिनजान भएको भरमा एक्कासी बिहे गरेर आइछ, अझ नाम निस्क्यो भनेर ढाँटी तँसँग मागेर पठाइदिएको पैसा पनि बिहे गरेर खर्च गरिछ, अहिले मलाई अंश चाहियो भनेर यस्तो गरेकी छ भनेर केशरीले सबै कुराहरू सुनाउँदाखेरि चिन्ता नगर, हामी दुईजना भएर तिनीहरूलाई सम्झाइ बुझाइ गरौँला, उसको घर परिवार पनि के कस्तो छ भनेर बुझाउँला भन्दै बसन्तले भनेका थिए। तर सुषमा एकदमै फेरिएकी छ। बसन्त ऊ मेरो कुरा सुन्न तयारै छैन, मसँग एकदमै मुखमुखै लाई, मेरो चित्त दुखाई, मलाई जसरी हुन्छ अंश लिएर आइदे, तेरो भाग मैले लान्न, मेरो भाग जे जति छ सबै बेच्छु भन्छे भनेर अनि सबै कुराहरू गर्दै थिइन्। अनि ल भयो छोड्दे त, केटो कस्तो छ भनेर बसन्तले सोध्दै गर्दा खै अनुहार देखेर त कस्तो छ भन्नु र बोलीचाली अब बोल्न पाएको भए पो, अघि त्यहाँ सोध्न खोज्दा पनि सुषमा आफैले जवाफ दिए, त्यो केटो खासै बोलेन भन्दै गर्दा ल ल भयो नाति, हामीले जसरी भए पनि त्यो केटाको ठेगाना पत्ता लगाएर भए पनि उहाँ बुझ्न जाउँला, अहिले अब केही पनि नभन यस्तो बेलामा सुषमालाई आफै सही छु आफै ठिक छु भन्ने लाग्यो होला, उसले अहिले केही पनि बुझेकी छैन, जस्तै भए पनि ऊ सानै छ, त्यही भएर धैर्य राख, अहिले केही पनि नभन, जस्तै भए नि अब दसैँ आउँदैछ, त्यही भएर अलि दिन चुप लागेर बस, अनि त्यसपछि चाहिँ केही न केही उपाय गरौँला हामीले भनेर बसन्तले सम्झाइ बुझाइ गरेपछि जे होस् अलिकति भए पनि केशरीको मन शान्त हुन्छ है। अब दसैँको बिदा सकिने बित्तिकै बसन्त र केशरीले अदालतमा गएर बिहे गर्ने भनेर निदो गरेका छन्। केशरी खुसी भएकी थिइन्, तर हेर्नुहोस् त एकाएक बहिनीले बिहे गरेर आएको अनि बहिनीको त्यस्तो बदलिदो व्यवहारका कारणले गर्दाखेरि केशरीको मन टुटेको छ। किन यसरी सुषमाले अचानक बिहे गरिन् त अनि दिदीसँग त्यसरी झुटो बोलिन् कि साँच्चीकै अब सुषमा रोशनसँग खुसी भएर बस्न सक्लिन् त, या फेरि अब कतै न कतै सुषमालाई धोका भएर सुषमाले ठक्कर खाएर फेरि त्यही दिदीकै शरणमा आउने होलिन् त? केशरीको जिन्दगीमा पनि खोइ अलिकति हाँसो र खुसी आउला भनेर यसो कल्पना गर्न पनि हामीले भ्याएका हुँदैनौँ, उनको जिन्दगीमा ठुलो वज्रपात परिसकेको हुन्छ। अब चाहिँ बरु बसन्तसँग उनले नयाँ जिन्दगीको सुरुवात गर्ने अठोट गरिसकेकी छन्। यो कुरा चाहिँ अब नटुक्रिदिए हुन्थ्यो, केशरी र बसन्त एक भइदिए हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? तर हेर्नुहोस् त, सिर्जनाले त अझै पनि बसन्तलाई खुब माया गरेकी छन् त। बसन्त मेरो नभए तापनि म जिन्दगीभर बसन्तकै भएर बाँच्नेछु भनेर सिर्जनाले पनि अठोटै गरेकी थिइन्। अब सिर्जनाको माया त यत्तिकै होला जस्तो छ है। के लाग्छ तपाईँलाई, सिर्जना र बसन्त अब कतै न कतै मिल्छन् भन्ने लाग्छ कि होइन? अब सिर्जनासँग त सधैँका लागि बसन्तको सम्बन्ध सकियो, केशरीसँग एक भइदिएदेखि उनको जिन्दगीमा पनि सुख आउँथ्यो भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।